मुलुक यतिबेला भूकम्पपछि अस्तव्यस्त बनेका संरचनाको पुनर्निर्माणका विषयमा केन्द्रित छ। सरकार, राजनीतिक दलहरू, व्यवसायी तथा नागरिक समाज तथा दातृ निकाय सबैको ध्यान पुनर्निर्माणमा केन्द्रित छ। यसैबीचमा राजनीतिक दलहरू भने विपत्ति व्यवस्थापनका लागि राष्ट्रिय सरकार गठन हुनुपर्ने तर्क अघि सारेका छन्। राजनीतिक स्थिरताले मात्र उपयुक्त व्यवस्थापन गर्न सकिने उनीहरूको तर्क छ।
यसमा जो अभूतपूर्व नेपालमा एकता देखिएको छ, यो एउटा हाम्रो लागि अत्यन्तै सन्तोषजनक कुरा भए तापनि हामीले अत्यन्तै चाहिने डेडिकेटेड भएर, समर्पित भएर सबै पार्टीहरूले अगाडि बढ्नु जरुरी छ।
यही मौकामा वास्तवमा यो सरकारको लागि पनि हामी राष्ट्रिय सहमतिको हिसाबले अघि बढाउन सक्यौँ भने, राष्ट्रिय सहमतिको एउटा सरकार निर्माण गर्न सक्यौँ भने सबैको बुद्धि, सबैको क्षमता, सबैको बरकत त्यस काममा लाग्न सक्ने थियो।
एउटा राष्ट्रिय सरकार बनाएर हामी जाने, त्यस्तो नयाँ एउटा नेतृत्व जो डाइनामिक भिजनरी नेतृत्व होस्, त्यसको एउटा परिकल्पना हामीले गऱ्यौँ र त्यसको मातहतमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाऊँ।
तर विश्लेषकहरू भने नेताहरूको यस्तो तर्कप्रति सहमत छैनन्। विपद व्यवस्थापनकै लागि सहमतिको सरकार आवश्यक नरहेको विश्लेषक विपिन अधिकारीको तर्क छ। विपद व्यवस्थापनको बहानामा राष्ट्रिय सहमतिको सरकारको कुरा उठाउन नहुने अधिकारीको सुझाव छ।
अहिलेको सरकारको चाहिँ यदि जुन क्षमता छ, जुन एउटा अहिलेको सरकारको राजनैतिक हैसियत छ, त्यो हैसियतलाई स्वीकार गर्ने हो भने राष्ट्रिय सरकारको बहस एकदमै निरर्थक छ। मलाई थाहा छैन, यो देशको हेर्नुहोस् भूकम्पमा यत्रो 18 भनिन्छ कि 80 लाख मान्छे चाहिँ नेपालमा, अब मान्छेले रफली कुरा गरेको होला, 80 लाख मान्छे पीडित छन्, हो कि होइन? तपाईँ 8,000 मान्छेहरू मरेका छन्, 16,000 मान्छे चाहिँ अस्पतालमा छन्, उनीहरूलाई राष्ट्रिय सरकार चाहिएको हो।
स्थानीय सरकारको अभावमा उद्धार तथा राहतमा कमजोरी भएको चर्चा पनि चलिरहेको छ। समयमै स्थानीय सरकारका बारेमा ध्यान दिएको भए जनताले समयमै राहत पाउने अधिकारीको विश्लेषण छ। संविधान निर्माणलाई निष्कर्षमा पुर्याउन राष्ट्रिय सहमतिको सरकार बनाउँदा उपयुक्त हुने भए पनि विपदका नाममा राम्रोसँग काम गरिरहेको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिन उपयुक्त नहुने अधिकारीको सुझाव छ।
संविधान निर्माणका लागि चाहिँ संरचनाहरू छन् नि त। कति दुर्भाग्यको कुरो छ कि हाम्रो संरचनाहरू छन्, हाम्रो शासनका नियमहरू छन्, संविधानका स्थापित प्रक्रियाहरू छन्, त्यसतर्फ उदासीन छ। त्यसका लागि कसैले राष्ट्रिय सरकारको कुरा गरेको छैन। यो देशमा डेमोक्रेसी चल्दैन। यो बल्मीच्याइँको राष्ट्रिय सरकार हुनुपर्दछ। सबैलाई शासनमा सहभागिता दिएपछि, सबैले आफआफ्नो दुनो सोझ्याउन पाएपछि देशमा डेमोक्रेसी चल्छ भन्ने हेर्नुहोस्, यो डेमोक्रेसीको सबैभन्दा अफाप भएको सिद्धान्त हो।
प्राकृतिक विपत्तिमा राहत र पुनर्स्थापनाका उपायहरू खोजी गर्नु राम्रो हो, तर विपत्ति र राजनीतिलाई एकसाथ राखेर हेर्नु भने युक्तिसङ्गत नभएको एकथरी तर्क छ। क्यामेरामा राजेश ढकालका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।